आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आमदानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दैछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्न सकिनेछ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ भने आमदानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग पनि भइएला, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका रहेको छ। महत्वाकांक्षी योजना फलीफूल हुन सक्छन्। प्रयत्नलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको शिकार भइनेछ। अध्ययनमा पछि परिने सम्भावना छ।
अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने सम्भावना छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छन्, सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 15 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 31 तारिक श्रावण कृष्ण पक्षको द्वितीय तिथि, धनिष्ठा नक्षत्र, सौभाग्य योग, तैतिलकरण र शुक्रबारको दिनमा विशेष काम, नयाँ काम, लामो यात्रा गर्ने काम वा गर्भवती महिलाले सेता खानेकुराहरू खानुभयो भने यो शास्त्रले दोहद भन्छ यसलाई, यो विशेष राम्रो रहन्छ। मकर राशिमा चन्द्रमा, मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु विशेष राम्रो रहन्छ। विशेष काम, नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम गर्नुपर्छ भने तपाईँले आजका लागि मूलतः पूर्वबाट यात्रा सुरुवात गर्दा राम्रो रहन्छ। घरबाट निस्किने पूर्व वा दक्षिण दिशाबाट सुरुवातमा यात्रा गर्नुभयो भने राम्रो रहन्छ। चाबीहरू लिनुपर्छ, हस्ताक्षर गर्नुपर्छ, कुनै विशेष काम गर्नुपर्छ भने पूर्व नै फर्केर गर्नु विशेष राम्रो रहन्छ। र कुनै विशेष काममा समय छुट्याउन तपाईँसँग अनुकूलता छ भने अभिजित मुहुर्त, हरेक काममा सफलता जित भन्ने अर्थमा अभिजित मुहुर्त रहन्छन् मध्याह्न 11:42 देखि 12:36 सम्म। र त्यो समयमा ट्याक्क टुक्क नमिल्न पनि सक्छ। त्यस्तो भयो भने बिहानै ब्रह्म मुहुर्तमा तपाईँले आफ्ना खाता पाता कागजपत्र हातमा लिएर हे भगवान मेरो काम बनोस् भनेर भगवानमा अर्पण गर्नुभयो, मन्दिरमा अर्पण गर्नुभयो, आफ्नो पूजा कोठामा अर्पण गर्नुभयो भने राम्रो रहन्छ। ब्रह्म मुहुर्त रहेका छन् बिहानको 4:22 देखि 4:38 सम्म। र खराब समय, सावधानी अपनाउनु पर्ने समय चाहिँ राहुकाल रहन्छन् बिहानको 10:28 देखि मध्याह्न 12:09 सम्म। यसो हुँदाखेरि राहुकाल कटाएर अभिजित मुहुर्त मान्दाखेरि मध्याह्न 12:09 भन्दा पछि 12:36 भित्रमा अभिजित मुहुर्तलाई आत्मसात गर्नुभयो भने विशेष राम्रो रहन्छ। यमघण्टक काल खराब समय दिउँसोको 3:30 देखि बेलुका 5:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। गुलिक काल बिहान 7:07 देखि 8:48 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। हिजो आज भर्खरै जन्मने शिशुहरू शुक्र ग्रह निचाभिमुख हुँदै गरेका कारणले गर्दा सुख ल्याउने कुरामा, सुख अनुभूति गर्ने कुरामा कमसल रहन्छन् वा गनगने गनगने स्वभावका रहन्छन्। त्यस्तो नहोस् हुनका लागि बेलैदेखि शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, कानमा शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। गनगने हुँदैन भएन भन्ने खालको दिमागमा पछिसम्म नरहोस् भन्नका लागि हामीले यही ढङ्गमा चिना हेर्छौँ, कुण्डली हेर्छौँ र व्यक्तिगत चिना हेरेको कुण्डली हेरेको चाहिँ हामी व्यक्तिगत रूपमा तपाईँलाई मात्रै पठाउँछौँ। सामाजिक रूपमा सर्वजन हिताय हेरेका यी चिनाहरू चाहिँ, राशिफलहरू चाहिँ हामी सबैले हेर्न मिल्ने गरी युट्युबमा अथवा सामाजिक सञ्जालमा राख्ने गरेका छौँ। हाम्रो मूल आधार यो हो र ज्योतिषशास्त्रको विशिष्ट ग्रन्थ बृहत् पाराशर होराशास्त्रबाट धेरै कुराहरू लिएका हुन्छौँ। अन्य समयहरू पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। दिनको बार बेला हुन्छन्, रातका बार बेला हुन्छन्, ती समयहरू विचार गरेर तपाईँले आफ्ना लागि कामहरू छुट्याउन सक्नुहुन्छ।
हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।